जेठ छोराले यसरी औँलो टोकेर, यसरी औँलो टोकेर दुर्र रगत, तेरो रगत यसरी पिउँछु भन्नु मलाई बाबु। अनि तिमीले आजदेखि आइन्दा मेरो दैलो टेक्नु नआऊ भन्नु मलाई जेठो छोराले। बाबु त्यही सम्झेर रुनु लाग्छ। मैले कति दुःखले हुर्काएको थिएँ। मेरो बुढो खाइ नखाइ कति जिमी जग्गा छोड्नु भयो, तेरो जिउँदैमा मृत्यु दर्ता गर्छु भनेर भन्नु माइली छोराले।
यो क्यास चाहिँ 6000 छ होइन, म अलिकति गनेर दिन्छु तपाईँलाई। यो निशाजीले पठाइदिनु भएको, तपाईँको भिडियो हेरेर आमाको लागि म सहयोग गर्छु भनेर।
धन्यवाद छ उहाँलाई, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो 6000को 6 लाख उहाँलाई आइपुगोस्, धेरै लाखौँ करोड होस्।
लाखौँ करोडै होस् न, किन अर्बै सङ्ख्या।
यहीँ पुरिदिन्छु, गाडेर खाल्टो खनेर पुरिदिन्छु भनौँ मलाई कान्छो छोराले। त्यसको भान्जी जेठानी आए अनि ज्वाइँ तरकारी किन्न जानुभयो, मासु किन्न भनेर 500 झिकेर दिएँ। अनि ज्वाइँले भएदेखि बस्नु आमा भन्नुहुन्थ्यो। छोरीले त लौ त लौ आमा जाऊ भनेर भित्रबाट ढक्क ढोका लाएर चुकुलाई। अनि म दुरु दुरु रुँदै आएँ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
बुवा नमस्कार। आमा के गर्दै हुनुहुन्छ? चिया खानुभयो?
चिया पनि खाइयो, हामी के खाइयो, के के खाइयो। चिया बनाऊ, चियाको दुध बनाऊ कि दुधको चिया बनाऊ कि?
होइन, पर्दैन, चिया नखाने आमा। होइन। नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। मैले केही दिन अगाडि 75 वर्ष 76 वर्ष पुगेको बुवा आमाको एउटा भिडियो तपाईँहरू माझमा राखेको थिएँ, जुन चाहिँ एकदमै मार्मिक थियो। हामीले इन्टरभ्यू लिँदाखेरि पनि उहाँहरूको जुन पीडा छ, जुन चाहिँ उहाँहरूले भोग्नु भएको व्यथा छ, त्यो कथा सुन्न नसकेर मैले क्वेसन पनि सबै कुरा गर्न सकिरहेको थिएन। आँखाबाट आँसु आमाको पनि त्यत्तिकै बगिरहेको थियो भने त्यहाँ नजिक बस्नेहरू कोही पनि यत्तिकै बस्न सक्नु भएको थिएन। यति धेरै पीडादायी छ उहाँहरूलाई, आफ्नै सन्तानले चाहिँ विभिन्न किसिमले टर्चर दिएर, विभिन्न किसिमले चाहिँ उहाँलाई टर्चर दिएर घरबाट निक्लेर आफै स्वतन्त्र रूपले बसिराख्नु भएको छ। उहाँहरूलाई आफ्नो सन्तानको अगाडि जानु पनि छैन र उहाँहरूको फेस हेर्नु पनि छैन भनेर त्यसरी भनिराख्नु भएको छ। उक्त भिडियो हेरिसकेपछि धेरैले कमेन्ट गर्नुभएको छ, एकदमै मार्मिक रहेछ, हामी सहयोग गर्छौँ भनेर धेरै सहयोगी मनहरू पनि अगाडि बढिराख्नु भएको छ। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। बुवा आमालाई म सहयोग गर्छु भनेर उहाँले 6000 क्यास पठाइदिनु भएको छ। उक्त रकम लिएर फेरि पनि म बुवा आमालाई भेट्न आइपुगेको छु। एकदमै खुसी लागेको छ, किनभने त्यो कारणले गर्दा बुवा आमालाई फेरि मैले भेट्न पाइरहेको छु र thank you so much भन्न चाहन्छु यो मनिषा गेवाली अधिकारीजीलाई चाहिँ। मनिषा गेवाली अधिकारीजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले नर्वेमा हुनुहुन्छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु र धेरै हामीलाई सहयोग गर्नको लागि अथवा बुवा आमाको सहयोगको लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर भनिराख्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो मोबाइल नम्बर हामीले डिटेल्समा पनि दिएका छौँ होइन, अबाउटमा पनि दिएका छौँ र कमेन्ट्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ। उक्त नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र भने गङ्गा लामा मेरो फेसबुक आइडी रहेको छ, उक्त आइडीमा पनि तपाईँले म्यासेज गरेर कनेक्सनमा रहन सक्नुहुन्छ। अहिले चाहिँ म थोरै बुवा आमासँग जोडिन चाहन्छु। नमस्कार आमा।
धन्यवाद।
बुवा नमस्कार।
नमस्कार।
मैले अस्ति यो कुरा राख्न सकिनँ। मेरो कान्छो छोराले अठौँ दिनमा यहीँ खाल्टो खनेर गाडिदिन्छु भनौँ मलाई, अनि यहीँ पुरेर हिँड्छु भन्नु। मेरो बहिनीको छोराले चाहिँ मधुले चाहिँ भन्नु कि मम्मीलाई हात नछोड, मम्मीलाई हात नछोड भन्यो। अनि यहीँ पुरिदिन्छु, गाडेर खाल्टो खनेर पुरिदिन्छु भन्यो मलाई कान्छो छोराले। त्यसको श्रीमती धेरै कुरी बसेको थिएँ, खाना खानु भनेर तास खेल्न आएछ। अनि बाबु यो तास नखेल भनेर भनेको कारणले मलाई कुटो पिटो। अनि हामी नवमीको दिन उठेर हिँड्यौँ। विदेश जाने बेला गएँ पनि भनेन, आए पनि भनेन। धेरै हामीलाई माया गरेन उसले। मेरो ठुलीबारीको धेरै माया लाग्छ मलाई। मेरो ठुलीबारीको नाउँ शकुन्तला हो। अनि शकुन्तलाले मलाई धेरै माया गर्थे, अरूले कसैले माया गरेनन्। अनि जब माइली छोराको बिहे गरेपछि हाम्रो उठी बाख्रा हामी हिँड्यौँ, अनि हामीलाई धेरै दुःख भयो। अनि हामी भागेर आयौँ, मार्छ भन्ने डरले भागेर आयौँ। अनि काठमाडौँमा मेरो बुढो चाहिँ व्यापार गर्नुहुन्थ्यो, म पनि यत्रो 3 तला माथि भारी बोक्थेँ, जम्मै कामहरू गर्थेँ।
काठमाडौँमा आएर मार्न खोजेपछि अब हामी जाउँ भने। अनि आएपछि अनि मेरो छोराहरू भुइँचालोमा के भयो होला भनेर मैले फोन गरेँ। अनि तिमीहरू मऱ्यो भने त जिउँदैछौ भन्यो कान्छो छोराले। अनि हामी फर्केर जानु मन लागेन, जाँदा नि गएनौँ। मेरो छोरछोरीले दिएको एउटा तुनाको धर पनि लाउँदा नि लागेन, जिरा पनि खाइएन। मैले अहिलेसम्म आफै दुःख गरेर खाँदैछु। अनि मेरो मनमा छ, म अहिले 62 वर्ष भएँ, मेरो श्रीमान 76 वर्ष हुनुभयो। अझै पनि काम गरेर म आफ्नो जीविका गर्छु। बाटामा ढलेको रुखहरू भए पनि पन्छाउँछ। हामी पनि मऱ्यो भने कुनैले फाल्छ कि, उयो त पक्कै बस्न दिँदैनन् भन्ने मनमा धारणा मेरो यो छ। मलाई धेरै मैले बाबु मैले खान नपाएर कति नुन पानी तताएर खान नपाएर हुर्काएको छोरा दिउँसो गरायो। मेरो अरू केही चिन्ता थिएन। मैले त्यत्रो त्यत्रो छोराछोरी पारेर हुर्काएँ बढाएँ। अहिले बुढेसकालमा रोइ रोइ यसरी हिँड्नु पर्यो अर्काको नोकरी लाएर।
नरुनुहोस् आमा, हामी छौँ तपाईँको साथमा।
मेरो छोराछोरीले माया गर्छन् होला भनेर कति दुःखले हुर्काएँ, बढाइ पढाइ। मलाई यस्तो गर्छन् भन्ने सोचेको पनि थिएन। मेरो छोराछोरीले यस्तो गर्छन् भन्ने सोचेको थिएन। पाँच तला माथि छोरी बस्दाखेरि मेरो छोरीको नाउँ सरिता, पाँच तला माथि बस्दाखेरि मलाई त्यसको घर पाहुना आए, त्यसको भान्जी जेठानी आए। अनि ज्वाइँ तरकारी किन्न जानुभयो, मासु किन्न भनेर 500 झिकेर दिएँ। अनि ज्वाइँले भएदेखि बस्नु आमा भन्नुहुन्थ्यो। छोरीले त लौ त लौ आमा जाऊ भनेर भित्रबाट ढक्क ढोका लाएर चुकुलाई। अनि म दुरु दुरु रुँदै आएँ। अनि मेरी बुहारी शकुन्तलाले आमा तपाईँ भोकै हुनुहुन्छ, किन गएको नानीका किन आँसु झारेको भनेर बुहारीले भने। मेरो शकुन्तलाको धेरै माया छ, अरूको मलाई माया छैन। अनि जेठ छोराले यसरी औँलो टोकेर दुर्र रगत, तेरो रगत यसरी पिउँछु भन्नु मलाई। बाबु यो म सम्झी सम्झी रुनु लाग्छ।
नरुनुहोस् आमा,
मैले कति दुःखले हुर्काएँ, मैले नुन पानी पनि तताएर खान नपाएर हुर्काएको ती छोरछोरी। अरू मलाई केही चिन्ता थिएन। त्यो छोरछोरीले मलाई पाल्लान्, मरेपछि फाल्लान् भन्ने कत्रो आशा थियो नानी, मलाई त्यस्तो गराएको थियो। मेरो शकुन्तलाको धेरै माया छ, अरूको छैन, अरूको माया छैन नानु मलाई। तिनचोटि देश विदेश गएर आउँदाखेरि आउलाई पनि आमा यति मेरो तर्फबाट खाऊ पनि भनेन, लाऊ पनि भनेन। मैले कति पैसा रुपियाँ मैले भारी बोकेर कमाएको पैसा पनि ल्याउ बाबु फर्निचर खोला भन्नु मैले त्यो पैसा पनि हालिदिएँ, त्यो पनि सिद्धियो। जम्मै भयो सिद्धिसकेपछि अनि तिमीले आजदेखि आइन्दा मेरो दैलो टेक्नु नआऊ भन्नु मलाई जेठो छोराले। बाबु त्यही सम्झेर रुनु लाग्छ। मैले कति दुःखले हुर्काएको त्यसलाई, मैले कति दुःखले हुर्काएको, मलाई यस्तो हुन्छ भन्ने सोचेको पनि थिएन। मेरो बुढोले खाइ नखाइ कति जिमी जग्गा छोड्नु भयो, तेरो जिउँदैमा मृत्यु दर्ता गर्छु भनेर भन्नु माइली छोराले। रोएको छैन, मेरो मन यो धेरै रोएको छ। जिमी जग्गा थियो तर हाम्रो जिमी जग्गा बेचेर खाइदा छैन। नाति छन् 6वटा, नातिनी छ एउटा। म अरू कसैलाई सराप गर्दिनँ, उनीहरूलाई केही नहोस्, मलाई दुःख जस्तो उनीहरूको छोरालाई नहोस्, उनीहरूलाई नहोस्, उनीहरूको छोराले मलाई तिनले गरे जस्तो उनीहरूलाई नगरून्, राम्रो होस्। जसरी म रोएर हिँड्छु मेरो आँसु बगे जस्तो उनीहरू नबगुन्, मेरो आँखाबाट आँसु बगे जस्तो उनीहरू नबगुन्।
आमा तपाईँको जस्तो छोराले औँला टोकेर रगत निकालेर चाहिँ यसरी नै तेरो पनि रगत,
तेरो रगत पिउँछु भनेको जेठो छोराले भनेको।
जेठो छोराले त्यस्तो भन्यो, के गर्दाखेरि त्यस्तो भनेको आमा?
नाति बोकेर आयो, फुत्त खाटमा मिल्काइदियो। हामी दुईजना बुढाबुढी बसिरहेको थियौँ। अनि बुवाले भनेको थिए मासु ल्याई पकाई, कुखुराको मासु ल्याएर पकाई, दाल पकाई, भात पकाई, मम्मी तपाईँ खानुस् खानुस् भनेर बुहारीले थाहा रहेछ त्यस्तो गर्छ भने छोराले, हामीलाई थाहा थिएन। छोरीको घर त्यस्तामा थियो, मेरो छोरा कोठा यस्तामा। अनि छोरा आएपछि खाने म, छोरा आएपछि भात खाने भनेर म बसेँ। अनि त्यत्तिकै रिसले म गएको भनेर रिसले त्यस्तो गर्यो, हामी गयौँ भनेर त्यसो गर्यो। अनि ल भइगयो, अब म जान्न, अब जान्छु म छोरीकहाँ भनेर मलाई कस्तो दिशा बस्नु मन लाग्यो भने। अनि म टोइलेट झर्ने निहुलेँ। अनि फुत्त छोरीकहाँ गएँ, रुनु मन लाग्यो धेरै, मलाई रुनु मन लाग्यो। तिमीलाई नजाऊ भने नि त भनी छोरीले, तिमीलाई नजाऊ भने नि त, अघि नै नजाऊ भने नि त भनी। अनि मलाई धेरै रुनु लाग्यो, रोएँ। अनि उनीहरूको घर भात खाएँ। अनि म खाएर आएको, बुहारी कहाँ खाएको, मैले दाइ कहाँ खाएको भने नजाऊ भने तिमी नजाऊ भने मैले भने। अनि मलाई धेरै रुनु मन लाग्यो, रातभरि निद्रा लागेन, बसिरहेँ उठेर आँसु झारेर। छोराले लात्ता लत्याएर दिएको नि भयो नि खान्छु भनेर गएको बाबु म त्यस्तो गर्छ भने सोचेको भए जाँदैन थिएँ। मेरो ठुलो त्यस पऱ्यो।
आमा, छोराहरू कहिलेदेखि त्यस्तो भए? जस्तो सानोमा त तपाईँले नै हुर्काउनु भयो, यस्तो यस्तो
सानोमा हुर्काएँ, बढाएँ, बेदान गरेँ, वर्तमान गरेँ, 16जना बाजा हालेर झ्याइँ झ्याइँ बाजा बजाएँ, कत्रो कत्रो लैना बसी थिएँ, घरमा भैँसी पनि थिएँ, जम्मै थोक थियो। त्यस्तो गरेर हुर्काएर बढाएर बिहे गरेपछि छोरै उल्लु, मेरो छोरै उल्लु, बुहारी उल्लु होइन, छोरै उल्लु, मेरो छोरै बेमानी हो, बुहारीहरू उल्लु होइन। रे लाउन दिएनौँ रे। अनि हामीले त कमाएर यस्तो खाइयो अरे, बियरको बोतल दुइटा हातमा लिएर बसेर हामीले त कमायो यसरी खान्छौँ, तिमीहरूको पालामा के देऊ र भने 1 रुपियाँ जेला चलेको थियो।
ए छोराहरूले चाहिँ कमाएर ल्याएर बियर
उनीहरूले कमाएर खाए, बियरको बोतल लिएर खाए। हाम्रो पालामा 1 रुपियाँ जेला थियो, एक माना मकै आउँथ्यो एक दिनभरि काम गर्दाखेरि।
अनि तपाईँहरूले चाहिँ हामीलाई खुवाउनु भएन भन्ने कुरा।
खुवाएनौँ रे, हामीले खुवाएनौँ रे, लाउन दिएनौँ रे, खान दिएनौँ रे, खान नदिए भए लाउन नदिए भए कसरी हुर्के तिनीहरू, कसरी बढे, कसरी पढे।
तपाईँ नरुनुहोस्, हामी छौँ, हामी 3 करोड नेपाली सबै तपाईँको छोराछोरी हौ।
मेरो छोराछोरीले यति गर्नु भने तपाईँले धेरै सहयोग गर्नुभयो, धन्यवाद छ। मलाई धेरै सहयोग गर्नुभयो तपाईँले, धेरै धन्यवाद छ।
अझै धेरै सहयोग गर्ने तपाईँको छोराछोरी नै हो। हामी पनि देश विदेशमा छरिएर बस्नुहुने धेरैले तपाईँको भिडियो हेरेर हामी आमा बुवालाई सहयोग गर्छौँ भनेर भन्नुभएको छ। फेरि पनि म तपाईँलाई सहयोग लिएर आउँछु आमा, एक्लो महसुस नगर्नुहोस्,
रात तपाईँहरू आउनुभयो कि अस्ति, आज नि रातभरि म 2 बजीदेखि उठेर बिम्झिएर बसी मनमा कुरा खेलिरह्यो। मेरो आफ्नो छोराछोरीले त मलाई माया गर्नेन भने कहाँ कहाँको दिदीबहिनी सहयोग गर्न आउनुभयो। मेरो छोराछोरी, मेरो नेपाली दिदीबहिनीहरू छोराछोरी दुःख नहोस्, राम्रोसँग मलाई जस्तै गरी स्याहार गर्नु, आमा बुवालाई पनि त्यसै गरी परोस्। तपाईँको छोराछोरीले पनि तपाईँहरूले हामीलाई सेवा गर्नुभयो त्यसै गरी सेवा गर्ने निक्ल्यौँ, जन्मियौँ, कहिले दुःख नहोस् भनेर मनभरि कुरा खेलाएर बस्छु। रातभरि 2 बजीदेखि सुतेकै छैन आज म।
टेन्सन नलिनु आमा, तपाईँ राम्रोसँग बस्नुहोस्। अब हामी छौँ, हामी तपाईँको लागि गर्छौँ है। यो क्यास चाहिँ 6000 छ होइन, म अलिकति गनेर दिन्छु तपाईँलाई। यो निशाजीले पठाइदिनु भएको, तपाईँको भिडियो हेरेर आमाको लागि म सहयोग गर्छु भनेर।
धन्यवाद छ उहाँलाई, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो 6000को 6 लाख उहाँलाई आइपुगोस्, धेरै लाखौँ करोड होस्।
लाखौँ करोडै होस् न, किन अर्बै सङ्ख्या होस् न, होइन? हाम्रो के भन्नु शब्द।
उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले यति सहयोग गर्नुभयो कि धेरै राम्रो गर्नुभयो। मेरो छोराछोरीले चाहिँ भने यति हेला गरेर मलाई निकाले, मलाई यति माया गर्ने आउनुभयो। म परदेशमा आएर कहाँ कहाँ आएर ढुङ्गामा पछारेको छौँ हामी, आफ्नो पनि कोही पनि छैन नानी।
आमा यो क्यास
धेरै धेरै धन्यवाद छ, धन्यवाद छ।
दिदी दिदी
तपाईँले यति यसको तपाईँको चाहिँ करोडौँ तपाईँको हातमा परोस्, हामीलाई सहयोग गर्नुभयो, तपाईँको हातमा करोडौँ परोस्, सहयोग गर्ने मान्छे अर्को तपाईँ मलाई निस्कियोस्। धन्यवाद छ।
पक्कै पनि आमा, हामी छौँ तपाईँको साथमा। तपाईँ नजन्माएको भए पनि मैले अस्ति पनि भनेको छु, तपाईँले जन्म नदिएको भए पनि म पनि तपाईँको छोरी हो र तपाईँको छोराछोरीहरू धेरैजना हुनुहुन्छ, धेरैजनाले तपाईँलाई सहयोग गर्न खोज्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तो उहाँले सहयोग पठाइदिनु भयो?
उहाँले सहयोग गर्नुभयो, धन्यवाद छ।
उहाँहरूलाई यो ऐश्वर्य सबै ऐश्वर्य राज्य किन्न सकुन्, उहाँहरूको अभिभावना होस्, अलि राज्यभरि नै उहाँहरूको होस्, कसैलाई पिर बाधा केही नपरोस्, अर्को पर्को केही नपरोस्, सब कुराको व्यवहार उहाँको ऐश्वर्य जे आँट्यो त्यही पुगोस्। ईश्वर भगवान् प्रखर हुनुहोस् उहाँलाई होइन, तपाईँहरूलाई मैले त तपाईँहरूलाई जे पुग्छ।
हस्, thank you so much.
अब यहाँ आएछु म, यहाँ आउनुभयो, तपाईँहरूले आउनु, आउनु त उहाँहरूलाई त देखेन, देख्नुभयो त तपाईँहरूले यो संसार दुःख गरेर, संसार घुमेर, संसार अगराजीभर डुलेर, संसार चाहिँ परमाणु हतियार देखाएर देख्नुभयो, तपाईँले देखाउनु भयो अर्कालाई, त्यो देखाएर संसार भयो। उहाँहरूले पनि ऐश्वर्य होस्। हजुरहरूलाई कुनै उसको केही कुराको जे आँट्यो त्यही प्रगति होस्, जहाँ पुगे पनि जस्तो गरे पनि मेरो पनि छोराबुहारी नै सरौँ, छोरी ज्वाइँ नै सरौँ।
मेरो चाहिँ लागि चाहिँ म आशीर्वाद तपाईँहरूलाई के दिन्छु भने मेरो लागिमा चाहिँ हिँड्दा ठेस नलगाओस्, नुहाउँदा केस नझरोस्, कुनैले औँला ठडाउन नसकोस्, शत्रु पाउमा मित्रु शिरमा परुन्, सबैजनाले माया गरेर सबैजनाको सहयोग गरेर तपाईँ बाँच्न परोस्, कुनैसँगबाट आँसु झारेर शिर झुकाएर हिँड्नु नपरोस्।
हस्, धन्यवाद आमा।